हजुर, भाषा विचार विनिमयको माध्यम साथसाथै हाम्रो जननी पनि हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दीपदर्शन पुरी। आज पनि यस दीपदर्शन शब्दकोश सङ्गालोमा विविध यस्ता शब्दहरू जुन हामी दैनिक जीवनयापनमा विभिन्न क्षेत्रका हैन विभिन्न विधाका शब्दहरू, सामग्रीहरू, उपकरणहरू प्रयोग गर्ने क्रममा आज चाहिँ यो ब्याङ्किङ क्षेत्र भनौँ न, यो वित्तकोषसँग सम्बन्धित शब्दावलीहरू छन् त्यो जुन हामीले दैनिक जीवनयापनमा प्रयोग गरिरहेका हुन्छौँ। हाम्रो यो जुन आर्थिकसँग सम्बन्धित अथवा ब्याङ्किङ प्रणालीहरूसँग सम्बन्धित शब्दहरू छन् त्यसलाई नेपालीमा के भन्ने, नेपाली उल्था जसले हाम्रो शब्द भण्डारको विकास गर्छ। अब शुभारम्भमै हामी ब्याङ्क भन्छौँ। अब ब्याङ्कलाई के भन्ने? अब ब्याङ्कलाई अधिकोष भनेर भनिन्छ। ब्याङ्क हामी भन्छौँ, ब्याङ्कलाई अधिकोष भनेर भनिन्छ अथवा कोषागार, वित्तकोष भनेर पनि भनिन्छ ब्याङ्कलाई। अब हामी आइपिओ भन्छौँ। आइपिओ पनि अङ्ग्रेजी शब्द हो। यसलाई इनिसियल पब्लिक अफरिङ भनेर भनिन्छ भने यसलाई नेपालीमा प्राथमिक धितोपत्र निष्कासन भनेर भनिन्छ। यसै गरी अब हामी नेप्से भन्छौँ। नेप्से पनि अङ्ग्रेजी शब्द हो। नेप्सेलाई नेपाल धितोपत्र विनिमय परिसूचाङ्क संस्थान भनेर पनि भनिन्छ। यसै गरी अर्को शब्द छ आइपिएस। आइपिएस पनि अङ्ग्रेजी शब्द हो। आइपिएस पनि अङ्ग्रेजी शब्द हो। यसलाई एकलौटी भुक्तानी भनेर पनि भनिन्छ। यस्तै गरी क्यापिटललाई पुँजी भनेर भनिन्छ। एटिएम छ, एटिएमलाई विद्युतीय धनादेश पत्र भनेर भनिन्छ। यसै गरी अब हामी चेक भन्छौँ। चेक भनेको धनादेश पत्र। अब यसै गरी अर्को शब्द छ, अब हामी मोबाइल ब्याङ्किङ भन्छौँ। मोबाइल ब्याङ्किङ पनि अङ्ग्रेजी शब्दै हो। हजुर, मोबाइल ब्याङ्किङलाई अधिकोषण, दूरवाणी अधिकोषण भनेर पनि भनिन्छ अथवा चल दूरभाष अधिकोषण भनेर पनि भनिन्छ। यसै गरी हामीले ब्याङ्किङ भन्छौँ। ब्याङ्किङ पनि अङ्ग्रेजी शब्द हो। ब्याङ्किङलाई अधिकोषण अथवा पुँजीकृत भनेर पनि भनिन्छ अथवा यसलाई वाणिज्य अधिकोष भनेर पनि भनिन्छ ब्याङ्किङलाई भने। अब मोबाइल ब्याङ्किङ भन्दै थिएँ, मोबाइल ब्याङ्किङलाई चाहिँ दूरवाणी अधिकोषण भनेर पनि भनिन्छ। यसै गरी सेयर मार्केटलाई हिस्सा बजार भनेर भनिन्छ। सेयर होल्डरलाई अंशग्राही अथवा अंशियार भनेर पनि भनिन्छ। यसै गरी अब हामी इन्फ्लेसन भनिन्छ नि, त्यसलाई मुद्रास्फीति भनेर पनि भनिन्छ। यसै गरी अब हामी डिफ्लेसन भन्छौँ, त्यसलाई मुद्रा सङ्कुचन भनेर पनि भनिन्छ। यस्तै गरी अब यस्ता विविध शब्दहरू हामी जुन विभिन्न क्षेत्रसँग सम्बन्धित यस्ता शब्दहरू प्रयोग गर्ने क्रममा आज चाहिँ यो ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित शब्दहरू छन्। जस्तै अब हामी ब्रोकर भन्छौँ, ब्रोकरलाई दलाल भनेर भनिन्छ। यसै गरी अब हामी अडिटर भन्छौँ, अडिटरलाई लेखा परीक्षक भनेर भनिन्छ। बिल भनेको निस्सापत्र,